राष्ट्रिय प्रजातन्त्र पार्टीको बेतकोट नगरपालिका वार्ड नम्बर 4 को यस भेलाका आदरणीय अध्यक्ष वीरादत्त भट्टज्यू, हाम्रो कार्यक्रममा उपस्थित युवा व्यक्तित्व, जुझारु व्यक्तित्व, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष गजेन्द्र बहादुर चन्दज्यू, यस समारोहमा उपस्थित यस प्रदेश नम्बर 2 का अध्यक्ष बमबहादुर बमज्यू, यस बेतकोट नगरपालिकाका अध्यक्ष जैन केसीज्यू, भीमदत्त नगरपालिकाका अध्यक्ष करण बहादुर पालजी, मिडिया नेपालका केन्द्रीय सदस्य सुमन भट्टज्यू, राष्ट्रसेवक अधिकृतज्यूहरू, हाम्रो आदरणीय गुरुवर्ग, भद्र महिला दिदीबहिनीहरू, हाम्रा साथीहरूको आग्रहलाई स्वीकार गरेर हाम्रो यस समारोहमा हाम्रो शोभा बढाइदिनु भयो, हाम्रो कुरा सुन्ने इच्छा राखिदिनु भयो। त्यसका लागि आदरणीय दाजुभाइहरूप्रति म आभारी छु, नतमस्तक भएर नमन गर्न चाहन्छु र यो आयोजना गर्ने हाम्रा साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उमेश अवस्थीजी, माधव जोशीजी, गणेश दत्त भट्टजी, डम्बर दत्त भट्टजी, पदम कपाडीजी र हाम्रो पार्टीका नेता साथीहरू बम्बाजी, जैनजी, सन्दीप केसी, हाम्रो रोकायाजी, यहाँहरूलाई पनि म हार्दिक हार्दिक रूपमा धन्यवाद दिन चाहन्छु। यहाँहरूले प्रयत्न गर्नुभयो, प्रयास गर्नुभयो र यो सभाको आयोजना गरिदिनु भयो। यस समारोहको म सफलताको कामना पनि गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनपछि अहिले हामी 77वटै जिल्लाका 753वटै नगरपालिका र गाउँपालिकाहरूमा आफ्नो पार्टीको महाधिवेशनको सन्देश पुर्याउने, महाधिवेशनले लिएका केही निर्णयहरू, केही माग र मुद्दाहरू आम जनसमुदायमा राख्ने र देशको अहिलेको वस्तुस्थिति, अहिले के कस्तो अवस्थामा देश चलिराखेको छ भन्ने बारेमा पनि यहाँहरूलाई सुसूचित गर्ने क्रममा आज हामी बेतकोट नगरपालिकाको वार्ड नम्बर 4 मा छौँ। यस सिलसिलामा राष्ट्रिय प्रजातन्त्र पार्टीले यहाँलाई शुभकामना दिन चाहन्छ। हामी यो देशमा जति पनि पार्टी छन् सबैलाई सम्मान गर्न चाहन्छौँ। यो देशमा पार्टी जति पनि छन्, त्यसका नेताहरू जति पनि छन्, हामी बीचकै नेताहरू हुनुहुन्छ। हाम्रै पार्टी सबैजना, सबै पार्टीहरू हाम्रै हुन्। हामी कोही कुनै पार्टीमा होला, कोही कुनै पार्टीमा होला। त्यो पार्टीप्रति हाम्रो असहमति कसैप्रति छैन। हरेक नेताप्रति कुनै वैरभाव हाम्रो छैन। हरेक नेताप्रति हाम्रो सम्मान छ। तर उहाँहरूले गरेका क्रियाकलाप, उहाँहरूले देशलाई बनाउने मार्गचित्र जुन छ त्यो गलत बाटोतिर छ भन्ने कुरा हाम्रो मनमा, हाम्रो विश्लेषणमा, हाम्रो व्याख्यामा छ। त्यो के भने हामी परिवर्तनका लागि जनताले जीव ज्यान दिए, बलिदान दिए। ठुलै परिवर्तनका लागि माओवादीले यत्रो सङ्घर्ष गरे, विद्रोह गरे। त्यो विद्रोहमा 17,000 मान्छेको ज्यान गयो। चाहे त्यो सरकारी मान्छेहरू, सेनाका मान्छे या प्रहरीका मान्छेहरू भए पनि, या हामी जस्तो जनताका छोराछोरी भए पनि युवाहरूको 17,000 मान्छेको ज्यान गयो। हजारौँ हजार मान्छे अपाङ्ग भएर दिन बिताउन बाध्य भइराखेका छन्। त्यस्तो अवस्थामा त्यति ठुलो परिवर्तनका लागि जनताले जुन मद्दत गर्यो, योगदान गर्यो, त्यसको प्रतिफल जनताले पाएको जस्तो हामीलाई लागेको छैन। त्यो प्रतिफल मात्र होइन कि हामीसँग भएको नयाँ नेपाल बनाउने नाममा पुरानो नेपालमा भएको जुन यो देशको एउटा गरिमा थियो, जुन यो देशको मर्यादा थियो, जुन यो देशको राष्ट्रिय र अन्तर्राष्ट्रिय पहिचान थियो त्यो सम्म नरहन सक्ने स्थिति देखा परेको छ। यो तपाईहरूले पनि महसुस गर्नुभएको होला। साथीहरू, आज देशमा संसद छ, तर 3 महिना भयो संसद चल्न सकेको छैन। संसदमा भाग नलिने तर भत्ता नछोड्ने। संसदमा कुनै संसद भनेको त जनताको सार्वभौम सत्ता सम्पन्न जनताको एउटा प्रतिनिधिमूलक संस्था हो, जहाँ जनताका समस्याका बारेमा छलफल हुनुपर्थ्यो, जहाँ देशका समस्याका बारेमा छलफल हुनुपर्थ्यो, त्यहाँ त्यो केही छलफल हुन लागेको छैन र खालि भत्ताको वितरण मात्रै हुन लागेको छ। आज हाम्रो देशमा जो न्यायालय छ, यो न्यायालयमा न्यायाधीश स्वयं प्रधान न्यायाधीशको विपक्षमा नारा जुलुस गरिराखेको अवस्था छ। मैले ठुल्ठुलो विद्वानहरूलाई पनि सोधेँ, डाक्टर प्रकाश चन्द्र लोहनीलाई सोधेँ, यो विश्वमा यस्तो घटना अरू देशमा पनि हुन्छ कि भन्दाखेरि अरू ठाउँमा अरू अरू विषयका मान्छेहरूले नारा जुलुस गर्ने, निजामती कर्मचारीहरूले पनि आफ्नो मागका सम्बन्धमा जुलुस गर्ने, हडताल गर्ने, बहिष्कार गर्ने गर्दछन्। तर न्यायालय जस्तो ठाउँमा प्रधान न्यायाधीशका विरुद्धमा त्यो सर्वोच्चका न्यायाधीश स्वयंले हडताल गरेको, नारा जुलुस लगाएको र यो प्रधान न्यायाधीश भ्रष्टाचारी हो भनेर भनेको कुरा विश्वको कुनै इतिहासमा रहन्छ, त्यो हाम्रो देशको इतिहासमा छ। न्यायालय न्यायालयका रूपमा चल्न सकेको छैन। न्यायालयमा निर्णय भइरहेको छ तर न्याय भएको छैन। हाम्रो देशको प्रधान न्यायाधीशले रञ्जन कोइराला भन्ने एउटा डिआइजी हुनुहुन्थ्यो, उहाँले आफ्नो श्रीमतीको हत्या गर्नुभयो, श्रीमतीलाई मार्नुभयो, त्यसको टुक्रा टुक्रा गरेर आफ्नो गाडीमा हालेर तिस्टुङको जङ्गलमा लगेर जलाउनु भयो। उहाँ पक्रिनु भयो, उहाँ अदालतमा मुद्दा चल्यो, पाटन के अरे काठमाडौँ जिल्ला अदालतमा उहाँ हार्नुभयो, सर्वस्व सहित जन्म कैद भयो। उहाँले पुनरावेदन गर्नुभयो पाटनमा, पाटनबाट पनि उहाँ हार्नुभयो र जिल्लाको सदर भयो, जिल्लाको निर्णय उहाँ सर्वोच्चमा जानुभयो। सर्वोच्चमा जान्जेलसम्म उहाँलाई 7.5 वर्ष लागेको थियो। सर्वोच्चको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले उहाँलाई हालसम्म जति उहाँ जेलमा जानुभयो त्यसको त्यति नै उहाँलाई सजाय हुने गरी 7.5 वर्षमा उहाँलाई छुटकारा गर्नुभयो। सर्वोच्च अदालतले गरेको निर्णय नजिर हुन्छ। सर्वोच्च अदालतले गरेको निर्णय देशको कानुन बराबर हुन्छ। अरू ज्यानमाराहरूले 20 वर्ष जेल जानुपर्ने, रञ्जन राज कोइराला जो प्रहरीको डिआइजी समेत हुनुहुन्छ उहाँले 7.5 वर्षमा गर्नुभयो भने अब आउन दिनमा ज्यानमाराहरूले कति भोग्नुपर्छ, यो बडो गाह्रो भइरहेको छ। त्यस्तै सरकार अहिले यो जो 5 दलीय सरकार छ, यसको अरू काम छैन कि आफू कसरी टिक्ने, देश कसरी टिकाउने, देशका जनताको समस्या कसरी समाधान गर्ने भन्नेतर्फ उहाँहरूको छैन। अहिले यो स्थानीय चुनाव नै गराउने स्थितिमा थिएनन्। चारैतिरबाट देशका बुद्धिजीवीहरूले, कानुन विज्ञहरूले, राजनीतिज्ञहरूले चुनाव अपरिहार्य छ, चुनाव नगरिकन हुँदै हुँदैन, जनप्रतिनिधि विहीन संस्था हाम्रो संविधानले कल्पना गरेको छैन भनेर भनिसकेपछि अहिले बहुत मुस्किलले देउबा सरकार स्थानीय चुनावका निमित्त तयार भइराखेको अवस्था छ। त्यसकारणले सरकार सरकार जस्तो छैन, न्यायालय न्यायालय जस्तो छैन, संसद संसद जस्तो छैन। हाम्रो नेता, हाम्रो केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेजीले यही कुरा महाधिवेशनमा, नेपाली काङ्ग्रेसको महाधिवेशनमा भन्नुभयो, यो केही कुरा छैन, यो सबै व्यथिति छ। यो सबै व्यथितिलाई स्थितिमा ल्याउने राजनीति हो, राजनीतिलाई चलाउने नेताले। तर नेता यति गनाए, उहाँकै शब्दमा म यहाँलाई सुनाउन चाहन्छु, सुन्नुभयो पनि होला। आज गाउँघरमा जसरी आज हामीहरूले बोलायौँ त्यसरी कोही ठुलो नेता आउँदैछ तपाईँहरू आइदिनुहोस् भन्दाखेरि त्यो नेतालाई श्रद्धाले कसैले हेर्नेवाला छैन, कुन चाहिँ चोर आयो भनेर भन्ने स्थिति छ भनेर उहाँले भन्दाखेरिमा प्रचण्डजीले त्यसपछि पालो आयो, उहाँको बोल्ने पालो आयो। आउँदाखेरि उहाँले भन्नुभयो, यो राप्रपाको अध्यक्षले यो नेताहरूलाई चोर भनेको छ, के हामीलाई चोरै भन्छन् त जनताले भन्दाखेरि तल 20,000 मान्छेले हो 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 बिल्कुल चोर हो तपाईँहरू भनेर भन्छ। हामी चोरै हौँ त भनेर उहाँले टाउको हल्लाउने बानी छ उहाँको। अनि जनताले भने तपाईँ चोर हो, चोर हो भनेर भने, होइन त्यस्तो होइन भनेर भने। तर त्यसको यति चर्चा भयो, आज देशव्यापी रूपमा मात्र चर्चा होइन कि मैले इन्डियाको आज तक भन्ने च्यानल सुन्दाखेरि पनि त्यो कुरा आयो। भन्दा मतलब देश बडो अत्यन्त अप्ठ्यारो अप्ठ्यारो अवस्थामा छ। यस विषयमा एकैछिनपछि म छोटकरीमा यहाँसँग निवेदन गरौँ न। पहिले हाम्रो पार्टीका बारेमा म निवेदन गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको परिचय सबैलाई थाहा छ। कुनै पनि प्राणी मात्रका जीवनमा आफ्नो सन्तानभन्दा बढ्ता माया कसैको हुँदैन। हामी तपाईँ सबैले अनुमान गर्दछौँ र अनुभव गर्दछौँ, आफ्नो सन्तानभन्दा बढ्ता अरूलाई माया हुन सक्दैन, त्यो जतिको माया अरूसँग हुन सक्दैन। त्यस्तै आज यो विकराल परिस्थितिमा यो देशमा जन्मिएको पार्टी, यो मातृभूमिले जन्माएको पार्टी राप्रपा मात्रै भएको हुनाले
हजुर। हेलो। हजुर।
यो राप्रपाका माथि यसको काँधमा ठुलो जिम्मेवारी आएको छ र हामीले केही मुद्दा र माग उठाएका छौँ।
ए ल ल, राजेश सर आउँदै हुनुहुन्छ है? ए, म यहीँ आउँदैछु।
हामीलाई यो राजावादी पार्टी भनेर पनि भन्दछन्। हो, हामी राजावादी पार्टी हो, तर हिजो जस्तो राजा हामीले मागेको होइन। यो देशको संरक्षक चाहिन्छ हाम्रो देशमा। अहिले हामीले राष्ट्रपतिको भूमिका हामीले हेऱ्यौँ। हाम्रो देशको राष्ट्रपति उहाँ राष्ट्रिय व्यक्तित्व पनि होइन, उहाँ सिङ्गो एमालेको पनि राष्ट्रपति हुन सक्नु भएन। उहाँ त एउटा गुटको, उहाँ त खालि केपी ओलीको मात्रै राष्ट्रपति हुन सक्नुभयो। र उहाँको भूमिकाले देशको दुईटा ज्वलन्त उदाहरण म दिन चाहन्छु। हाम्रो देशको संविधानमा मध्यावधि निर्वाचन गर्ने मध्यावधिको म पनि छैन, तर केपी ओलीमा सनक चढ्यो। उहाँले आफ्नो पार्टीभित्र मेजोरिटी लुज गर्नुभयो। बहुमत लुज गरिसकेपछि उहाँले मध्यावधिका लागि सिफारिस गर्नुभयो। त्यो सिफारिस राष्ट्रपतिले स्वीकार गरेर मध्यावधिको घोषणा गरिदिनु भएको। पत्रकारले सोधे, तपाईँले कुन संविधानको कुन धारामा टेकेर समिति यो मध्यावधि घोषणाको मध्यावधिको सिफारिसलाई स्वीकृत गर्नुभयो भन्दाखेरि मैले त सरकारले जे कुरा ल्याउँछ त्यसलाई पास मात्रै गर्ने हो, त्यसमा मेरो भनाइ राख्न मिल्दैन भनेर भनेपछि पत्रकारले सोधे, जब तपाईँले यसमा केही भन्नै मिल्दैन, प्रधानमन्त्रीलाई यो कुन धारा अन्तर्गत तपाईँले यो सिफारिस गर्नुभयो, कुन धारामा टेकेर सिफारिस गर्नुभयो भन्दाखेरि पनि तपाईँले सोध्नु हुन सक्नुहुन्न भने जे सिफारिस आयो त्यही तपाईँले स्वीकृति गर्नुभयो भने तपाईँ त्यहाँ भएको अर्थ के रह्यो त? राष्ट्रपति भनेको यो देशको संविधानको रक्षा र पालना गर्ने पनि हो। जे आयो त्यही पास गर्ने हो भने त्यहाँनिर एउटा कर्मचारी राखे पनि भइहाल्यो नि। राष्ट्रपतिका लागि अरबौँ खरब खर्च गर्नुपर्ने किन छ र? त्यहाँ ठुला ठुला विज्ञहरू छन्, सल्लाहकारहरू छन्, विदेश नीतिका, कानुनका व्याख्याता, प्रेसका व्याख्याता, हरेक विषयका विज्ञ मान्छेहरू त्यहाँ प्रधान राष्ट्रपतिको सल्लाहकारका लागि राखिएका छन्, जसमा 12 करोड रुपियाँ प्रति वर्ष खर्च हुन्छ। त्यत्रो खर्च राखेर त्यो संस्था त्यहाँ राखिएको छ। उहाँ भन्नुहुन्छ मलाई सरकारले जे भन्यो म त्यही गर्ने हो भनेर। त्यसो हुनाले राष्ट्रपतिको भूमिका राम्रो हुन सकेन र यस्तै भूमिका रह्यो, हाम्रो देशका नेताहरूको पनि यही भूमिका रह्यो भने देशको अस्तित्वमै अप्ठ्यारो आउन सक्ने सम्भावनाहरू देखिएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशमा राजाको संरक्षकत्व चाहेको, शासन गर्ने होइन राजाले, शासन जनताका प्रतिनिधिले गर्ने, संरक्षकत्व राजाले गर्ने। यो देशलाई आवश्यक पर्यो, यो माटोलाई आवश्यक पर्यो, कुनै देशी विदेशी शक्तिले यो देशको भौगोलिक अखण्डतामै आँखा लगाउन थाल्यो भनेदेखि त्यति बेला राजाको संरक्षण चाहिन्छ भनेर हाम्रो पार्टीले विश्वास लिएको छ। साथीहरू, त्यसो हुनाले हामी त्यो राजा, म यहाँलाई भन्न चाहन्छु, हाम्रो देशको राजा, यो शाहवंशीय राजाले यो देशमा शासन गरेको मात्र होइन, यो देशको निर्माण समेत गरेको।
हामीलाई नेपाली हुनुको गौरव दिएको, हामीलाई नेपालीको जुन गौरव छ नेपाली हुनुको लागि, त्यो देशको निर्माणकर्ता समेत भएको हुनाले हामीले त्यो संस्थालाई चाहेका हौँ। आज देशमा परिवर्तन भयो। परिवर्तन हुँदै गर्दाखेरि यो देशमा मुस्लिमहरूले ठाउँ पाए, महिलाले पाए, मधेसीले पाए, अल्पसंख्यकले पाए, थारूले पाए, सबैलाई स्पेस दिने, सबैलाई ठाउँ दिने हाम्रो संविधानको भावना र मर्म अनुसार संविधानमा सबैको व्यवस्था गरियो। तर जसले यो देश बनाएको हो उसलाई ठाउँ पाएन। यो ठाउँ नपाए त एउटा उदाहरण दिउँ तपाईँहरूलाई। यो त कस्तो भयो भने एउटा आमा बाबुले एउटा राम्रो जग्गा पात बनाएर घर घर सबै चिज गरेर छोराको बिहा गरेर बुहारी भित्राइसकेपछि त्यही छोरा बुहारीबाट त्यो आमा बाबुलाई वृद्धाश्रममा भित्राए जस्तो पो भयो। त्यसो हुनाले त्यस्तो राज संस्था जुन इतिहासप्रति हामीले गौरव गर्नुपर्ने हो, त्यो इतिहासलाई त हामीले तिरस्कार पो गर्यौँ। त्यसका बदलामा हामीले के गर्यौँ भनेदेखि जसले यो देशलाई केही गरेकै छैन, नेपाली जनताको भलाइका लागि केही कुनै एउटा सिङ्गो भाँचिएको छैन, लेनिन, मार्क्स, माओ उहाँहरूले हाम्रो देशका लागि केही गरेको छैन। उहाँहरू सम्मानित हुने, उनीहरूको संस्था सम्मानित हुने, उनीहरूको फोटोमा माल्यार्पण हुने, तर जसले देश बनाइदिएको हो, जसले हामीलाई नेपाली हुनुको गौरव दिएको हो, जुन देश बनाइदिएको हुनाले आज शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको छ, जो देश बनाइदिएको हुनाले त्यो देशको राष्ट्रपति विद्यादेवी भण्डारी हुनु पाउनु भएको छ, त्यो देश बनाउनेको अपमान हुने, जसले यो देशमा केही गरेकै छैन त्यो देशका नेताहरूको सम्मान हुने, यो उल्टो भयो, मार्गचित्रै उल्टो भयो। हामीले हाम्रो आफ्नो घरै बिर्स्यौँ हामीले। त्यसो हुनाले त्यस्तो संस्थालाई मर्यादा गर्यौँ भने त्यो संस्थाको मात्र मर्यादा हुने होइन, हामी सम्पूर्ण नेपालीको मर्यादा हुने हो। हेर्नुहोस्, अहिले त युट्युबमा सारा कुरा हेरिन्छ। हिजोको राज संस्थाले विश्व रङ्गमञ्चमा नेपालको इज्जत, सम्मान र प्रतिष्ठा कायम गरेको थियो। तपाईँहरूलाई सम्झन्छ, हिजो अस्ति मात्रै 26 जनवरी इन्डियामा मनाइयो। त्यो भारतको गणतन्त्र दिवसको अवसरमा राजा वीरेन्द्र प्रमुख अतिथि भएर जानुभएको थियो। हेर्नुहोस् त, त्यो संस्थाको गरिमा हेर्नुहोस् त, गणतन्त्र भारतमा राजतन्त्रको राजा प्रमुख अतिथि भएर उहाँले स्वीकार गर्यो। त्यो त देशको सम्मान हो नि। हाम्रो देशको राजा अमेरिका जाँदाखेरि अमेरिकाको राष्ट्रपतिले राजकीय सम्मानका साथ स्वागत गर्यो। त्यो देशको सम्मान हो नि अन्तर्राष्ट्रिय जगतमा। तर अहिलेका राष्ट्रपति र प्रधानमन्त्री विदेशमा गयो भने त्यहाँको उपमन्त्री आउँछ भाषण स्वागत गर्नको लागि एयरपोर्टमा। यो कहाँ गयो? देशको सम्मान कहाँनिर रह्यो? त्यसो हुनाले यो देशको सम्मान बचाउनका निमित्त, यो देशको संरक्षकत्व बचाउनका लागि हामी राज संस्था चाहन्छौँ, यो शासन गर्नका लागि होइन। त्यस्तै हामी हिन्दू राष्ट्र भनिरहेका छौँ। धेरै मान्छे भन्छन् तपाईँलाई अरू चिज मिलेन राजनीति गर्नलाई, धर्मको नाममा राजनीति गर्ने भन्छन्। मैले पटक पटक उहाँहरूलाई प्रश्न गर्छु, यदि धर्म केही चिज होइन भने यो क्रिस्चियन धर्मावलम्बीहरू अरबौं रुपियाँ खर्च गरेर, अरबौं डलर खर्च गरेर यो धर्मान्तरणमा किन लाग्यो होला त? सम्पन्न देशका शिक्षित मान्छेहरू तपाईँ हामीका घरमै, गाउँघरमै पनि आएर क्रिस्चियन धर्मान्तरण गर्न, कृषि धर्म अपनाउनका निमित्त मान्छेलाई प्रोत्साहन गर्ने, प्रलोभन दिने आदि इत्यादि हरेक उपायले क्रिस्चियन बनाउनका निमित्त उनीहरू आइरहेका छन्। किन आउँथ्यो ल अनुमान गर्नुहोस् त, त्यो शिक्षित देशका सम्पन्न देशका मान्छेहरू यहाँ आएर त्यो धर्ममा केही चिज छ। त्यसो हुनाले यो धर्म संस्कृति नै हामीले सक्यौँ भनेदेखि हाम्रो पहिचान सकिन्छ। हामीहरू यो नेपालीहरूको 4-5 वटा पहिचान छ अन्तर्राष्ट्रिय जगतमा। हामी पशुपतिनाथ भएको देशका नागरिक हौँ, हामी बुद्ध जन्मेको देशका नागरिक हौँ, यो हाम्रो पहिचान हो। हाम्रो देशमा हिमालय छ। तपाईँ युवा साथीहरू कोही विदेशमा जानुभयो भने कहाँबाट आउनुभएको हो तपाईँ भनेर सोद्धाखेरि म नेपालबाट आएको हुँ मात्रै भन्नुभयो भने तपाईँलाई चिन्नुमा गाह्रो मान्छ मान्छेले। म हिमालयको देश नेपालबाट आएको हुँ भनेर भन्नुभयो भने एक सेकेन्ड लाउँदैन उसलाई तपाईँलाई चिन्नका लागि, उसले टाउको निहुराउँछ। त्यस्तै बुद्ध धर्मावलम्बी भएका देशमा जानुभयो र म बुद्ध जन्मेको देश नेपालबाट आएको हुँ भनेर भन्नुभयो भने बुद्धिस्टहरूले तपाईँलाई नमस्कार गर्दछ। त्यस्तै जगतजननी सीता यो देशमा जन्मिनुभयो, त्यो हाम्रो गौरवको हो र हाम्रो पहिचान हो। यसो हुनाले हाम्रा देशका यी पहिचानहरू हुन्। विश्वमा 150 करोड हिन्दूवादीहरू छन्, हिन्दू धर्मावलम्बी छन्, हिन्दू धर्म मान्ने जनता छ। 150 करोड भन्दा 1.5 अरब मान्छे विश्वमा हिन्दूहरू छन्। हामीले हिन्दू राष्ट्र कायम गर्न सक्यौँ भने त्यो 150 करोड जनताको छाती चौडा हुन्छ, उनीहरूको शिर ठाडो हुन्छ। तपाईँ हामी सबैलाई थाहा छ, हामी यो कुरा पनि हाम्रो पार्टीले भनेको छ, हाम्रो विधानमा यो कुरा भनेका छौँ। यो हिन्दूवादी पार्टी मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी सबै धर्मको साझा चौतारी हो। यो क्रिस्चियनको पार्टी पनि हो, मुस्लिमको पनि हो, बुद्धिस्टको पनि हो, हिन्दू सबैको हो। तर हामी धर्मान्तरणको पक्षमा छैनौँ। यो एक आफ्नो धर्म सबैले मनाओस्, तर अरूको धर्मलाई सिद्ध्याउने प्रयत्न भयो भने त्यो हामीलाई सही छैन। त्यसले हाम्रो पहिचान समाप्त गरिदिने भने कुनै न कुनै दिन पहिचान समाप्त गर्दछ। त्यसो हुनाले राज संस्था हामीलाई त्यो मानेमा संवैधानिक राज संस्था, राष्ट्रिय प्रजातन्त्र पार्टीले मागेको संवैधानिक राज संस्था भनेको राजाको जेठो छोरो राजा हुने होइन। हामी त किङ इन पार्लियामेन्ट भन्छ, संसदभित्रको राजा, राजाको छोरी पनि राजा हुन सक्छ, राजाका दुई तीन भाइ मध्ये जो राम्रो छ त्यो राजा हुन सक्छ। त्यो त संसदले पास गर्ने राजा, सबैको सहमतिको राजा हामीले खोजेका छौँ। त्यो किन खोज्यौँ भने अहिले जे दर्पण देखिएको छ हाम्रै देशमा, हाम्रो देशको बगलमा, छेउमा, पडोसीमा भएको सिक्किम आज छैन। सिक्किमका जनता त्यही छन्, सिक्किम नाउँ त्यही छ, सिक्किमको भूगोल माटो त्यही छ। तर हिजो सिक्किम एउटा स्वतन्त्र देशका रूपमा थियो भने आज त्यो भारतको एउटा प्रान्त भएर बसेको छ। त्यसो हुनाले त्यसको अस्तित्व समाप्त भएको छ, त्यसको आफ्नो झन्डा छैन, आज राष्ट्रिय झन्डा छैन। त्यस्तो स्थिति हाम्रो देशमा नआउला भन्न सकिन्छ। नेपाली काङ्ग्रेसको इतिहास बीपी कोइरालाको प्रधानमन्त्रीको कालमा समेत भारतको प्रथम सेक्रेटरी माइनेटमा दस्तखत गर्ने, माइनेट लेख्ने, त्यो क्याबिनेटमा बस्ने काम गर्नुहुन्थ्यो। आज हाम्रो देशका ठुल्ठुला नेताहरू, चाहे तपाईँ प्रचण्ड भन्नुहोस्, उहाँको 10 वर्ष युद्धमा उहाँ 8.5 वर्ष भारतको नयाँ दिल्लीको नोएडामा बस्नुभयो, 5 स्टार होटलको सुविधा लिएर उहाँ बस्नुभयो। हाम्रो देशका ठुल्ठुला नेताहरू उसका जागिरदार छन्, त्यहाँको रिमोटले बत्ती कहाँ बल्छ, बटन कहाँ छ भन्ने जस्तो छ। त्यसो हुनाले यो देशका नेताहरूले तपाईँहरू आफै पनि अनुमान गर्नुहोस्, अहिले भएका समकालीन नेताहरू शेरबहादुर देउवा, प्रचण्ड, ओली, माधव, यो कुनै मध्ये कुनै एकले यो सरकार, यो देशको सरकार चलायो भने देश अगाडि बढ्न सक्छ, नेपालीहरूको अनुहार उज्यालो हुन सक्छ, देशले काचुरी फेर्न सक्छ भन्ने कसैका मनमा विश्वास छ? कसैका मनमा विश्वास छैन। कुनै यो 5-6 वटा पार्टीका नेताहरूको फोटो तपाईँले आफ्नो बैठक कोठामा राख्न सक्ने तपाईँको आत्माले गवाही दिन्छ? दिन सक्दैन। तर यो मार्गचित्र हामी गलत छ भनिराखेका छौँ। अर्को उदाहरण दिन चाहन्छु, हामी हिन्दू राष्ट्र हुनुपर्छ भनेर सबै भनिराखेका छौँ। नेपाली काङ्ग्रेसका महाधिवेशनका 2200 प्रतिनिधिहरूमध्ये 760ले अध्यक्ष शेरबहादुरजीलाई लेखेर दिनुभयो, हाम्रो देश हिन्दू राष्ट्र हुनुपर्छ। कुनै पनि आन्दोलनमा कुनै पनि नेताले हिन्दू राष्ट्र चाहिँदैन भनेको थिएन। जनताले कहिले पनि आवाज उठाएन हामी हिन्दू राष्ट्र चाहिँदैन भनेर भनेको थिएन। सुझावमा पनि हिन्दू राष्ट्र हुनैपर्छ भनेको थियो। तैपनि तपाईँहरूले डलरको खेती गर्ने नेताहरूले, डलर खाने नेताहरूका कारणले यो हिन्दू राष्ट्र समाप्त भएको हुनाले यो हुनु हुँदैन भनेर भनेका छन्। माओवादीले पनि भनेका छन् भित्र, तर पार्टीको अङ्कुशले गर्दाखेरि उहाँहरूले भन्न सक्नु भएन। अस्ति केपी ओलीको पार्टी एमालेमा पनि यो हिन्दू राष्ट्र त हुनुपर्छ भनेर 4-5 वटा नेताहरू लेखेर दिँदाखेरि केपीजीले भन्नुभएछ जनमतको कदर त हामीले गर्नुपर्छ, अहिले बेला भएको छैन भनेर। त हामी यही सन्दर्भमा, यही अवसरमा तपाईँहरूलाई हामी के भन्न चाहन्छौँ भने, तपाईँहरू हिन्दू राष्ट्र चाहिन्छ भन्ने, सबैका मनमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने भावना पनि हुने, तर तपाईहरुले हाल्दाखेरि, भोट हाल्दाखेरि हिन्दू राष्ट्र हुँदैन, हुनु हुँदैन भन्ने मान्छेलाई दिने। हामी चाहने एउटा, हाम्रो समर्थन कसलाई हुन्छ भने नचाहने। अनि कसरी हुन्छ अनुमान गर्नुहोस् त। तपाईँको हात त यता लाग्दै लाग्दैन, तपाईँहरूको हात त त्यही नेताहरूलाई जसले यो हिन्दू राष्ट्र हुनु हुँदै हुँदैन भन्ने जो छ, हात त त्यहाँ गयो भने त्यो परिवर्तन होला त? हुन सक्दैन। त्यसो हुनाले त्यो तपाईँहरूको पुण्य आत्माको तपाईँको बाहु हात यस्तो ठाउँमा लाग्नु पर्यो जो हात तपाईँको आत्माको गवाही बन्न सकोस्, तपाईँको आत्माको साँची बन्न सकोस्। त्यसो हुनाले हामी यो आग्रह गरेर पनि हिँडेका छौँ। हामी हाम्रो पहिचान हेर्नुहोस्, रामायण त धेरैलाई कसैले पढ्नुभयो होला, कसैले सुन्नुभएको होला। भगवान रामले जब सीताको खोजीमा आफ्ना फौजसहित पठाउँदाखेरिमा समुद्रको किनारमा बसेर हनुमान जामवानहरू सबैजना बसेर कसरी तर्ने भनेर चिन्ता भइरहेको थियो। त्यति बेला जामवानले हनुमानलाई भनेछन्, हनुमान त वायुपुत्र होस्, त उडेर पनि जान सक्छस् भन्दाखेरि उसले आफ्नो शक्तिको परीक्षण गर्दाखेरि हो त जान सक्ने रहेछ भनेर भन्यो। त्यस्तै जनतालाई आफ्नो शक्तिको पहिचान हुनु पर्यो। तपाईँले आफ्नो आत्मा बन्धक राखेर निर्णय नगर्नुहोस्। अनि प्रजातन्त्रको उपभोग कसरी गर्ने? प्रजातन्त्र कसका लागि आयो त? त्यसले सधैँ हामीले उहाँहरूकै भनेको मान्ने, फेरि यो भएन पनि भन्ने, त्यो पनि भएन। यदि कुनै नेताले, कुनै सरकारले, कुनै पार्टीले तपाईँलाई काम बिगाडेको जस्तो लाग्छ भने फेरि तपाईँले उनीहरूलाई नै सहयोग गर्नुभयो भने अनि यो त भएन, यो काम तपाईँले गलत गर्नुभयो भन्न पनि मिलेन। किनकि उनको हामीले त उनलाई समर्थन गरिसक्यौँ नि, उनले गरेको कामको सहमति, त्यो ठप्पा लगाउनु भनेको त उहाँहरूले गरेको काममा सहमति जनाएको हो नि। यदि तपाईँको सहमति छैन भने त्यो सहमति जनाउने निर्वाचन छ नि त। त्यो निर्वाचन बाहेक, निर्वाचन भएकै बेला, शक्ति भएकै बेला बाहेक त नेपालीहरूको बानी एउटा कुनै दलित वर्गमा देवता काम छ हामी कहाँ, त्यो कामान्जेलसम्म बुवा भनेर खुट्टामा टेक्ने, त्यो धामी काममा छोडे कि हला त कहाँ आयो भनेर भन्ने त्यही मान्छेलाई। त्यो शक्तिका पुजारी हौँ हामीहरू। त्यो शक्ति खोज्नुहोस्, त्यो शक्ति फेरि त्यसै गर्नुभयो भनेदेखि तपाईँले खोजेको परिवर्तन, हामीले खोजेको परिवर्तन हामी पाउन सक्दैनौँ। अहिले किसानको देश भनिएको छ, किसानको प्रतिनिधित्व भइराखेको हामी भन्दछौँ। यो 32-33 वर्ष लगातार समयमा कहिले कसैले मल बिउ पायो त? ल यसपालि पोहोर साल त कोरोना लाग्यो, हरेक वर्ष त कोरोना थिएन नि। यो त के, यो सरकारलाई, यो नेताहरूलाई त थाहा छ, उनीहरू पनि किसानकै छोराहरू हुन् नि। हरेक वर्ष खेतीबारीका टाइममा मल बिउ चाहिन्छ भन्ने कुरा त उनीहरूलाई थाहा छ नि, किन दिँदैन, किन दिन सक्दैन? आफू नदिने, इन्डियाबाट ल्याउनु पनि नदिने, पक्ड्ने। अनि उहाँहरूको दायित्व के र? फेरि उहाँले नै ठिक छ भनेर, ठिक उहाँले ठिक गर्यो भनेर भन्ने त हामीले। त्यसो हुनाले न किसान ठिक छ, मजदुरको सरकार भनिएको छ।
हेलो।
17,000 मान्छे मार्नेले 17,000 त जनालाई त नोकरी दियौँ, त्यो पनि छैन।
ए, म आउँदैछु भाइ। सर आउनुभयो?
त कुनै कुरा न रोजगारी पाए मान्छेले।
ए, सर आउनु भएको छैन?
शिक्षाका बारेमा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
ए ल ल, म फोन गर्छु सरलाई।
हाम्रो देशमा दुईटा किसिमको शिक्षा प्रणाली अगाडि बढ्दै गइराखेको छ। एउटा सरकारी विद्यालयको शिक्षा प्रणाली, एउटा बोर्डिङ आवासीय विद्यालयहरूको शिक्षा प्रणाली। जहाँ सरकारको राज्य कोषको ठुलो लगानी छ त्यो रिजल्ट राम्रो छैन भन्ने रिजल्टले देखाउँछ। जहाँ सरकार राज्य कोषको पैसा ज्यादा छैन त्यहाँ जनता लुटिएको छ। जनतालाई आफ्ना छोराछोरी पढाउन मन लाग्छ, प्रतिस्पर्धाको युग छ, त्यसकारणले एक कक्षादेखि माथि पढाउँदाखेरि 700, 800, 500 महिना तिर्नु परेको छ।
हजुर, के जानु? 10 मिनट भने भाइ कुद्दा अरे क्या।
जबकि राज्य कोषको ठुलो लगानी भएको विद्यालयमा पढाइ निःशुल्क छ। राम्रो गुणस्तरीय शिक्षा पाउनका लागि त्यत्रो महँगो शिक्षा जनताले बेहोर्नु परेको अवस्था छ। सरकारी विद्यालयमा कसका छोराछोरी पढ्छन् भनेदेखि विभिन्न वर्गका, जसको क्रय शक्ति छैन, जो गरिब छ तिनका छोराछोरी पढ्दछन्, त्यहाँ शिक्षा राम्रो छैन।
राजेन्द्र सरलाई 5 मिनटमा फोन गरेर है।
आज त्यसो हुनाले सरकारले कुनै अवसर दियो भने समान अवसर दिन्छ, क्वेसन पेपर अलग अलग आउँदैन। त्यति बेला बोर्डिङमा पढ्ने राम्रो पढाइ गर्ने विद्यार्थीले त्यसलाई त्यो क्वेसन पेपर हल गर्छ र उसले ठाउँ पाउँछ। अनि त्यो गरिब मान्छे, विपन्न मान्छे, क्रय शक्ति नभएको मान्छे के भन्न ठान्छ भने यो देशमा गरिबको दिन छैन, यहाँ ठुल्ठुलै ठाकुरहरूकै मात्रै सन्तानहरूले पाउँछ, हाम्राले पाउँदैन भन्ने भइराखेको छ। कारण त्यहाँ छ। त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहना गरिराखेको छ, आफ्ना मेनिफेस्टोमा लेखेर दिन्छ कि यसमा आमूल परिवर्तन हुनुपर्दछ, बोर्डिङ बन्द हुनुपर्छ भन्ने हाम्रो धारणा होइन माओवादी जस्तो। पहिले माओवादीले सारा बोर्डिङ बन्द गरिदिन्छु भनेर भन्यो, अहिले कि त कम्युनिस्टका बोर्डिङ छन् कि उनको पार्टनरसिपमा बोर्डिङ चलेका छन्। त्यसो हुनाले दुईटा कुरा मात्रै राख्यौँ भने शिक्षा प्रणाली राम्रो हुन्छ। राज्य कोषबाट तलब खाने राष्ट्र सेवक कर्मचारीहरू, शिक्षाबाट तलब खाने शिक्षकहरूका छोराछोरी पनि सरकारी विद्यालयमा पढ्ने, नेताहरू समेतका छोराछोरी सरकारी विद्यालयमा पढ्ने व्यवस्था हामीले गर्न सक्यौँ भने त्यो अनुमान गर्नुहोस्, सचिवको छोरा अहिले सरकारी विद्यालयमा पढाएको छ भने त्यो विद्यालयको स्तर त माथि उठ्छै उठ्छ। अब सरकारी विद्यालयका शिक्षकहरू आफ्ना छोराछोरी बोर्डिङमा पढाउने अनि अर्का छोराछोरी राम्रो पढाउन सक्छन् त उनीहरूले, त्यो त नहुने कुरा भयो नि। त्यसो हुनाले सबैका छोराछोरीलाई राम्रो गुणस्तरीय शिक्षा बनाउनका लागि सरकारी सेवामा लागेका मान्छेहरूका छोराछोरी जबसम्म सरकारी विद्यालयमा पढ्ने व्यवस्था हामी गर्न सक्दैनौँ तबसम्म त्यो सम्भव छैन। हेर्नुहोस्, आज स्वास्थ्यको कुरा गर्नुहोस्, यो त गजबको विडम्बनाको कुरा छ। नेताहरू बिमारी भयो, रुगाखोकी मात्रै लाग्यो भने विदेश जाने खर्च सरकारले बेहोर्छ। जनताका छोराछोरीलाई सिटामोल मिलेको छैन, सिटामोल नपाएर मर्ने बेला भयो। सर्वोच्च अदालतले सरकारका नाममा परमादेश जारी गरे, अन्तरिम आदेश जारी गरेको छ, सिटामोल उपलब्ध गराऊ भनेर। हेर्नुहोस् त, यो सरकार कहाँ छ? यो सरकारले आफ्ना जनतालाई सिटामोल दिन नसक्ने सरकार, त्यो पनि एक दलको छैन, पाँच पाँच दलको शक्ति त्यही छ। त्यो राज्य कोषको पैसा खर्च गर्नलाई उनलाई धकै छैन मनमा। 5000 मान्छे, 7000 सेना भएको माओवादीलाई 21,000 सेनाको लागि पैसा अरबौँ रुपियाँ उनले बुझे। राज्य कोषको पैसा खर्च गर्न उनीहरूलाई अप्ठ्यारो भएन। अहिले ठुला पार्टीका नेताहरूका कार्यकर्ताहरूका लागि मात्रै सबै कुराको सुविधा छ, आम जनतालाई सुविधा छैन। त्यसो हुनाले उहाँहरूको क्रियाकलाप हामीले उदाहरण दियौँ, शिक्षा, स्वास्थ्य, रोजगार, कृषि। म यहाँ यसमा निवेदन गरौँ, अहिले हामी सम्पत्ति करका नाउँमा आफूले कमाई खाने जग्गाको लागि पैसा तिरे, ट्याक्स तिरिरहेका छौँ हामीहरू, सम्पत्ति कर भनेर तिर्छौँ हामीहरू। हाम्रो वर्कसप भयो, हाम्रो सम्मेलन सेमिनारको हामीले प्रश्न गऱ्यौँ हाम्रा नेताहरूलाई, यो पञ्चायत कालमा समेत खालि प्रमाणका लागि मात्रै मालपोत तिर्नु पर्थ्यो 7-8 रुपियाँ बिघाको। अहिले सम्पत्ति करका नाउँमा 10 कट्ठा जग्गा राजमार्गसँग जोडिएको छ भने 42,000 रुपियाँ प्रति वर्ष तिर्नुपर्नेछ। उसको आम्दानीको अरू स्रोत छैन, त्यो जग्गाको 1-2 कट्ठा नबेचिकन, 2-4 धुर नबेचिकन उसले पैसा तिर्न सक्दैन। त्यसो हुनाले यो के भएको यसमा भन्दाखेरि हाम्रो नेताहरूले हामीलाई भनेको छ, तपाईँहरू जनतालाई भन्नुहोस्, यदि आउने निर्वाचनहरूमा नेपाली जनताले, हाम्रा मतदाता दाजुभाइ दिदीबहिनीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्नुभयो भने यस किसिमको कर जो आम्दानीमा लाग्नुपर्ने कर, ट्याक्स भनेको इन्कममा लाग्ने कुरा हो, कमाई खाने जग्गामा होइन, त्यस्तो कुरा, त्यस्तो ट्याक्स राष्ट्रिय प्रजातन्त्र पार्टीले लिँदैन। हाम्रो सरकार भयो भने यस्तो ट्याक्सहरू कुनै पनि हालतमा हामी लिँदैनौँ भनेर हामीले लेखेका छौँ। त्यस्तै हेर्नुहोस्, अहिले सामाजिक सुरक्षा भत्ता हाम्रो देशमा वितरण हुन्छ। म यसलाई स्वागत गर्न चाहन्छु। यो कम्युनिस्ट भनेर मात्रै हुने रहन्छ, कङ्ग्रेस भन्ने मात्रै हुने रहन्छ, प्रधानमन्त्री जोसुकै भए पनि एकै हुन्छ भन्ने होइन। धेरै मान्छेको भनाइ छ कि जो आए पनि, जो जोगी आए पनि कानै छिरेका, त्यो होइन। एउटा शास्त्रोक्ति छ, हिलैमा भ्याकुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु, भिन्नै छ गुणको गति भनेर भनिएको छ। प्रधानमन्त्रीहरू धेरै भए यो देशमा, तर 3-4वटा प्रधानमन्त्रीहरू निष्कलङ्क छन्।
उनीहरूलाई कलङ्क छैन। हाम्रै यो भूगोलको नेता, हाम्रो सुदूरपश्चिमको नेता लोकेन्द्र वाचनलाई कसैले कुनै ब्लेम लगाएर सुन्नु भएको छ? छैन। नेपाली काङ्ग्रेसको कृष्णप्रसाद भट्टराईलाई कसैले दोष लगाएको छ? छैन। एमालेको मनमोहन अधिकारीलाई पनि कसैले दोष लगाएको छैन। उहाँको कार्यकाल अविस्मरणीय छ। उहाँले यो वृद्ध भत्ता जो राख्नुभयो त्यो राम्रो छ, स्वागत योग्य कुरा छ। तर यसमा विभेदकारी जुन भूमिका छ त्यो गलत छ, त्यो संशोधन योग्य छ भन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। त्यो के भने आज त्यसले सामाजिक सुरक्षा त भयो, हिजोसम्म बुढाबुढीहरूलाई तिरस्कार गर्ने, बहिष्कार गर्ने, उहाँले केही अलिकति के भन्यो भने चुप लागेर बस्नुहोस् न भनेर हप्ताइ खाने जुन स्थिति थियो, आज यो भत्ता पाउने सिस्टम भएको हुनाले दुई तिनवटा बुढा अरू भइदिए पनि हुन्थ्यो भन्ने मान्छेका मनमा छ। त्यसो हुनाले यो त ठिक छ, तर बेठिक के छ भने दलित वर्गलाई 60 वर्षमा दिने ठिक कुरा हो, दिनुपर्छ, बहुत राम्रो स्वागत योग्य कुरा छ, राप्रपाले स्वागत गर्दछ। तर अरू जातका मान्छेले के बिगाडेको छ कि उनले 70 वर्ष पर्खिनु पर्ने? यो गलत छ। त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँको अमूल्य मत पायो भने कि त जातका आधारमा होइन, गरिबीका आधारमा सबैले पाउने, त्यो जुनसुकै जातको मान्छे होस्, के पाउने सबैले पाउने हो भने सबै जात जातिका मान्छेहरूले 60 वर्षभन्दा माथि यो सामाजिक भत्ता पाउने राष्ट्रिय प्रजातन्त्र पार्टीले निधो गरेको छ। यो कुरा पनि म यहाँहरूलाई सुनाउन चाहन्छु। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले जनउपयोगी कुराहरू हामी गर्न चाहन्छौँ। खालि खालि हामी राष्ट्र संस्था र हिन्दू राष्ट्र मात्रै होइन, त्यो त हाम्रो आदर्शको कुरा हो, हाम्रो विकासको मोडल छ। हामी कसरी विकास गर्ने, हाम्रो योजना के हो, त्यसबारेमा पनि आउने दिनहरूमा हामी यहाँहरूका समक्ष राखौँ। यो पार्टी मैले अघि पनि अनुरोध गरेँ, विश्वमा एउटा त्यस्तो देश थियो जो हिन्दू राष्ट्रका नामले पहिचान भएर कहलिएको देश थियो, त्यसको समाप्त भयो। राष्ट्र संस्था जसले देश बनायो त्यो समाप्त भयो। न धर्म, न संस्कृति, न परम्परा, खालि भ्रष्टाचार बाहेक यो देशमा केही पनि मौलाएन। यो भ्रष्टाचार तपाईहरूलाई म दृष्टान्त दिन चाहन्छु। यो म धर्मराज जोशीले यहाँ भनेर म आफ्नो विश्वसनीयता गुमाउन चाहँदैन। म यो प्रदेशको प्रमुख पनि हुँ। मैले बोलेका कुरा यहाँ पत्रकारहरूले लेखिराखेका छन्। अब यो मैले झुट्टा कुरा भने म भोलि आउन लायक हुँदैन। त्यसो हुनाले मैले आफ्नो भनेको कुराको विश्वसनीयता बनाइराख्न चाहन्छु। म एमालेको सरकार भएको बेलामा चाइनाबाट यो आयो, यो मास्क, यो 2 रुपियाँमा पाइन्छ, एक्लै किन्यो भने 5 रुपियाँ लाग्छ। यदि तपाईँले 10-15वटा 20वटा किन्नुभयो भने 2 रुपियाँमा पाउँछ। यसको 42 रुपियाँको बिल छ। यो मै धर्मराज जोशीले भनेको होइन, यो सार्वजनिक लेखा समितिले पास गरेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख भएको कुरा छ। यो चाइनाबाट 42 रुपियाँको बिल ओमनीले प्रालीले यो सरकारलाई दियो र सरकारले किनेको छ। 95 रुपियाँमा आउने 8 95 भन्ने मास्क छ, त्यसको 950 का दरले यो सरकारले बिल पेश गरेको छ। यो भ्रष्टाचारी सरकार, यो भ्रष्टाचारी नेताहरू, यहाँसम्म कि अहिले 24 लाख डोज यो खोप हराइसकेको छैन। त्यति महँगो डोज 24 लाख, यो सामान्य कुरा हो? यो त बिक्री भएको छ। कहाँ बिक्री भएको छ भने ठुल्ठुला अस्पताल जो छन्, जहाँ 1500 2000 रुपियाँ यो कुरो लिइराखेको छ, त्यो ठाउँमा बिक्री भएको छ। व्हाइट बडी काण्ड तपाईँहरूले सुन्नुभएको होला। दुईटा जहाज किन्यो नेपालले, त्यसमा 4 अरब 35 करोड रुपियाँ भ्रष्टाचार भएको छ भनेर तीनटा संस्था, महालेखा परीक्षक, लेखा समिति र यो छानबिन समितिले पास गरेको छ। 4 अरब 35 करोड रुपियाँ यो व्हाइट बडी जहाजमा भ्रष्टाचार भएको छ, कारवाही हुनुका लागि के अरे अख्तियार दुरुपयोगमा पठाउने भनेर। अब अख्तियार दुरुपयोगमा पठाउँदाखेरि त्यहाँ कारवाही हुँदैन। किन कारवाही हुँदैन भने त्यहाँ त कि त एमालेको मान्छे छ कि त काङ्ग्रेसको मान्छे छ, अनि कारवाही कसले गर्ने? अहिले न्यायालयमा पार्टीका कार्यकर्ताहरू भर्ना भएका छन्। तपाईँहरू अनुमान गर्नुहोस्, न्याय सम्पादन गर्नु सक्ने मान्छेको अभाव भइसक्यो। यदि कङ्ग्रेस र एमालेको बिचमा मुद्दा पर्यो र त्यो न्यायाधीश कङ्ग्रेसको छ भने अनुमान गर्नुहोस् त्यो एमालेको साथीले न्याय पाउला। उसले त उसको त्यो न्यायाधीशलाई त तुरन्त उसले न्यायालय त्यो नेताले फोन गरिहाल्छ, त्यहाँ हाम्रो कार्यकर्ता आएछ हेर्नु है भनेर। त त्यस किसिमको न्याय प्रणालीको कल्पना गरेको हो त परिवर्तनले? जनताले जुन आफ्नो शहादत दिए, आफ्नो खुन बगाए, त्यस्तो न्यायालयको कल्पना गरेको हो त? होइन नि। त्यसो हुनाले अहिले हर ठाउँमा अब सेनामा अलिकति बाँकी छ, प्रहरी त कुरै छोडिदिनुहोस्, पार्टीका कार्यकर्ता भइसकेका छन्। ठुल्ठुलो पार्टीका हाम्रो शिक्षकै नेताहरू पनि सर यहाँ हुनुहुन्छ। ठुलो पार्टीको कार्यकर्ता भयो भने उहाँले पढाउनु पर्दैन स्कुलमा, उहाँले रुपाई गरे हुन्छ, उहाँ काठमाडौँ गए पनि हुन्छ, पढाउनु पर्दैन। कि कङ्ग्रेसको कि एमालेको माओवादीको शिक्षक भयो भने राज्य कोषबाट पैसा खाने पार्टीको कार्यकर्ता हुने, त्यो त हाम्रो पनि आस्थाको मान्छे हो नि, त्यो त हाम्रो पनि लगानी भएको मान्छे हो नि। हामीले आदर दिनुपर्ने ठाउँमा आदर दिन नसक्ने भएको छौँ हामी जनता भनौँ, किनकि त्यस किसिमको रवैया बाध्यता छ। त्यो शिक्षकको दोष होइन, त्यो कर्मचारीको दोष पनि होइन। कुनै ठुलो पार्टीको संरक्षण उसले पाएन भने उसको जब नै सेक्युरिटी छैन, उसको सेवा सुरक्षा छैन, उसको पदोन्नतिको आधार छैन। त्यसो हुनाले बाध्यता बस एउटा पढे लेखेको शिक्षकले यिनको झोला पनि झोले बन्नु परेको अवस्था छ। कर्मचारीले त्यस्तै छ। त्यसो हुनाले यस किसिमको पद्धतिको विकास हुँदै हुँदै गयो भने हाम्रो देश कहाँ पुग्ला अनुमान गर्नुहोस्। आज यो जातका नाममा जुन हामीले म अघि भने, हाम्रो नेताले पनि अस्ति भन्नुभएछ कि वीरगञ्जमा एउटा सुनार जो वर्षमा 7-8 किलो सुनको व्यापार गर्नुहुन्छ, उहाँले आर्थिक सहायता पाउनुहुन्छ सरकारबाट। उनको घरमा झाडा पोछा लगाउने घिमिरे बाहुनको छोरीले केही पनि पाउँदैन। ऊ जातका कारणले अब मानबहादुर सुनारजी हाम्रो यहाँको मान्य हुनुहुन्छ, उहाँ सुनार हुनुभयो, त्यस कारणले उहाँले सरकारी सुविधा पाउने। उनको घरमा काम गर्ने मान्छे खड्का त्यो छन् त्यहाँ, मैले हेरेको छु, घरमा गएको छु, उनले ट्याक्स तिर्नुपर्ने भइरहेको छ। यस किसिमको प्रणालीलाई हामीले समयमै सुधार गर्न सकेनौँ भने अनि देश कहाँ पुग्छ? त्यसो हुनाले हामी आम जनतालाई अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले सबैलाई बुझिहाल्नुभयो, कङ्ग्रेस, एमाले, माओवादी सबैका हाल मैले उदाहरण दिएँ, 2 को 42 भएछ, 4 अरब, मतलब हर ठाउँमा भ्रष्टाचारमा किन कारवाही नभएको भन्दाखेरि त राष्ट्रिय सहमति रहेछ। एउटा भ्रष्टाचारमा कारवाही भयो भने त्यसको जडो बुढानीलकण्ठ पुगिहाल्छ, अर्को ठाउँमा हेर्नुहुन्छ भने बालकोट पुग्छ, अनि कसरी कारवाही गर्ने? त्यसो हुनाले निष्पक्ष शासन प्रणाली नै भएन, निष्पक्ष न्याय प्रणाली भएन। यही हामीले क्याम्पसमा, म त त्यहाँको संस्थापक सदस्य हुँ, जुनियर मान्छे अहिले रजिस्ट्रार छन्, जुनियर मान्छे डिनहरू छन्, तिनका सिनियर जो हुन् उनलाई पढाउने जो गुरुहरू हुन् उनीहरू न्याउरो मुख लाएर उनका सामने बस्नु, उनको सामने उनको कार्यकर्ता भएर बस्नुपर्ने अवस्था छ। यसरी न मर्यादा छ, न मान छ, न सम्मान छ। यसरी देश अगाडि बढ्न सक्ने अवस्था हामी देख्दैनौँ। त्यस हुनाले अरू पार्टी र हाम्रो बिचमा भिन्नता नै यही छ। हामी चाहन्छौँ कि मर्यादा हुनुपर्दछ, मर्यादा पाउने मान्छेले मर्यादा अर्कालाई दिएन आफूले मर्यादा पाउने हो। त्यसो हुनाले मर्यादा दिनुपर्नेलाई मर्यादा दिने, लिनुपर्नेबाट लिने, देशको एउटा शासन प्रणाली स्वच्छ सफा प्रणाली हामीले गऱ्यौँ भने सजिलो हुन्छ। आज चुनाव यति महँगो भइसकेको छ, यो चुनाव गरिबका छोराछोरीले जति लोकप्रियता भए पनि लड्न सक्ने अवस्था छैन। अब त झन् यसपालि त भ्रष्टाचारीसँग चुनाव लड्नुपर्ने हो हाम्रा साथीहरूले। म हाम्रा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, आफ्नो आन्तरिक चुनावमा त 40-50 करोड खर्च गरेर सभापति भएछन् अहिले भने यो अहिले जनताको प्रतिस्पर्धामा बाँकी राख्छन् त। हाम्रा धेरै साथीहरू चुनाव कब आउला, दसैँ मनाउला भनेर पर्खिया छन्, अनि कसरी निष्पक्ष चुनाव हुन्छ? तपाईँहरूको आत्मा त्यहीँनिर पनि बन्धक भइहाल्छ। हाम्रो अस्ति अध्यक्ष भन्दै हुनुहुन्थ्यो, यो देश बिग्रियो भने शेरबहादुर देउवा के बिग्रिन्छ? उहाँ सम्पन्न हुनुहुन्छ, उहाँको छोरा बेलायतमा हुनुहुन्छ। केपी ओलीको पनि केही बिगड्नेवाला छैन। माधव नेपालका छोराछोरी यहाँ छँदैछन्, सबै विदेशमा छन्। प्रचण्ड कोही पनि यहाँ छैन। अझ प्रचण्डको कुरा भन्नुपर्दाखेरि त उहाँले पनि राम्रै गरौँला भनेर सोचे होला। उहाँले धेरै युद्ध पनि गर्नुभयो, तर गर्ने बेलामा गरिबका छोराछोरी मरे, पाउने बेलामा कि त उनका बुहारीले पाए, कि उनका छोराले पाए, कि उनको छोरीले पाए, कि ज्वाइँले पाए, कि सम्धीले पाए। म नाउँ भए नाउँ पनि बताउन चाहन सक्दछु। यो ठुल्ठुला पार्टीका नेताहरूले यति दुरुपयोग गरेका छ। यो समानुपातिक प्रणाली जो छ, यो प्रणालीमा त के रहेछ भने समानुपातिक भन्दा जनजाति, महिला यसरी ल्याउनु पर्नेमा जनजातिको सिट पनि उनकै, अझ एमाले गर्दा ठुल्ठुला नेताहरूको जम्मै नेवारहरू, यो गुरुङहरू, मगरहरूको श्रीमतीहरू, छोरीहरू बिहा गरेका छन् उनीहरूले। म तिनवटा उदाहरण दिन चाहन्छु। वामदेव गौतम जातले उहाँ बाहुन हुनुहुन्छ, उहाँको श्रीमती तुलसी थापा मगर। त्यो जनजातिको सिट आयो, तुलसी थापा मगर मान्य हुनुहुन्छ, अहिले पनि मान्य हुनुहुन्छ उहाँ। बाहुनको सिट आयो भने वामदेव गौतम हुने, जनजातिको आयो भने तुलसी थापा हुने। यस्तो पनि हुन्छ। ल हेर्नुहोस्, बाहुनको सिट आयो भने ईश्वर पोखरेल हुने, न त निजमा महर्जन हुने। अब के गर्ने? यो जनताले पायो के ल भन्नुहोस्, के सुविधा पायो? मान्छे भन्छन्, अस्ति एउटा काङ्ग्रेसको नेता फोन गर्दै थिए, अहिले पनि विकास भएन भनेर भन्ने, हात हातमा फोन छ भनेर भन्ने। यो हात हातमा फोन काङ्ग्रेसको विकास हो यो त प्रविधिको विकास हो। कस्तो मान्छेले यो नेपाली जनता केही जान्दै जान्दैन भन्ने सोचेको छ नि क्या हो? यो त कुनै देशका वैज्ञानिकहरूले यो प्रविधिको विकास गरेर यो सबैले पाएको छ। यो त नेपाली काङ्ग्रेसको विकास भन्ने ठानेको छ। कसैको छोराछोरी हुन्छ भने त्यसलाई मैले पढाएँ लेखाएँ लुगाफाटो हालेँ त भन्न सक्छ, यसलाई मैले बढाएँ भन्नु भने त्यो गलत हुन्छ। त्यो कि त बढ्छ कि त मरिहाल्छ नि। कसैको छोराछोरी तपाईँले देख्नु भएको छ कसै कुन दिन तपाईँको छोरा बढ्यो भनेर? यहाँ कसैको छोराछोरी भएर उसको इष्टमित्र 5-7 वर्षमा आयो भने उसले मात्रै थाहा पाउँछ छोरा तपाईँको ठुलो भइसकेको रहेछ भनेर। किन त्यो बिस्तारै पछि थाहै हुन्न कुन दिन बढ्यो कुन दिन बढ्यो। त्यसै हुने विकासलाई पनि मैले गरे आउँ भनेर भने जस्तो कङ्ग्रेसको हालत छ। भीमदत्त नगर हामीले महेन्द्रनगर बनायौँ। राजा महेन्द्रले यो देशमा के मात्रै गरेन, 11 वर्ष शासन गरे राजा महेन्द्रले। 2017 सालमा राजा महेन्द्रले शासन आफ्नो हातमा लिए। 28 सालमा राजा महेन्द्रको स्वर्गवास भयो। जम्मा 11 वर्ष राजा महेन्द्रले यो देशमा शासन गरे। यो 11 वर्षमा यो देशको काया पलट भयो। यो देश विश्वमा चिनियो। यहाँ हामी नेपाली टोपी हाल्ने काम, नेपाली यो टोपी हाम्रो हो भन्ने पहिचान राजा महेन्द्रले गराएको। यो नेपाली रुपियाँ हामी नेपालीको रुपियाँ हो भनेर चिनाउने राजा महेन्द्र। यो महेन्द्र राजमार्ग पूर्व पश्चिम जो आज नेपालीको लाइफ लाइन भएको छ, यो राजा महेन्द्रले बनाएको। यो जति ऐलानी बसोबास छ त्यो त्यही राजाको ऐलानबाट यो ऐलानी भएको हो। सुरु सुरुमा त जङ्गल फाँडेर व्यवस्थित गरेर दिनु भनेको थियो, तर भर भरको मान्छे आइसकेपछि अव्यवस्थित हुँदै गयो। ल जो जहाँ बस्छ बसेकोमा पूर्जा दिँदै गए। त्यही क्रममा यो महेन्द्रनगर कञ्चनपुर जिल्लामा दुईटा सहर राजा महेन्द्रले बसाए, एउटा महेन्द्रनगर, एउटा आइबिआरडी। यो महेन्द्रनगरको नाउँ भीमदत्त नगर राख्यो। हरेक जनताका मनमा तपाईँ सोध्नुहोस्, तपाईँ कहाँबाट आउनुभएको भन्दाखेरि महेन्द्रनगर। काठमाडौँबाट सोध्नुहोस् मान्छे तपाईँ कहाँ जानुहुँदैछ, म महेन्द्रनगर जान्छु, त्यसको नाउँ भीमदत्त छ। त्यो नाउँ बदलेर विकास हुने हो र कसैको इतिहास मासेर विकास हुने हो र? भीमदत्तजीसँग हाम्रो कुनै वैमनस्यता छैन। एउटा कुनै राम्रो सहरको नाउँ त्यसको नाउँ भीमदत्त राख्नु हामी स्वागत गर्न चाहन्छौँ। तर राजा महेन्द्रले बनाएको त्यो सहर, त्यो इतिहासलाई बिगार्ने काम ठिक होइन भन्ने हामीलाई लागेको छ। हाम्रो अध्यक्ष गजेन्द्र बहादुर चन्दजी भन्नुहुन्छ, म महेन्द्रनगरको मेयर भयो भने यसको नाउँ पुनः महेन्द्रनगर राख्छु भनेर उहाँले भन्नुभएको छ। हाम्रो सरकार भयो भने यो भीमदत्त नगर 3 दिन पनि टिक्दैन, यसको नाम महेन्द्रनगर भइहाल्छ। त्यसो हुनाले यो परिवर्तनका लागि पनि यहाँको साथ र सहयोग चाहिन्छ। यदि यो सिस्टम अहिले जे छ त्यो चलेको ठिकै छ भन्नुहुन्छ भने पनि हामी पनि तपाईँहरूसँगै छौँ। होइन, यो ठिक छैन, दिशाविहीन भयो देश। अब आज ऋण 57,000 प्रत्येक नेपालीका टाउकामा विदेशी ऋण छ।
यसबाट मुक्ति हामी चाहन्छौँ, यो भएन भन्ने चाहनुहुन्छ भने तपाईँको हात ठिक ठाउँमा जानु पर्यो, त्यसबाट परिवर्तन हुन्छ। त्यो नै तपाईँहरूलाई अधिकार छ, त्यो नै प्रजातन्त्रको सुन्दरता पनि हो भन्ने म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको धेरै समय लिएँ, यसभन्दा बढ्ता बोल्यो भने म चुनावको क्याम्पमा गर्दै जाँदाखेरि भन्थेँ भोट बढ्ता बढ्ला भनेर बढ्ता भाषण गर्यो, यो कति बेला सक्ला र घर जाउँला भन्ने भयो भने भोट घट्ने सम्भावना हुन्छ भनेर भन्थे। त्यसो हुनाले यदि तपाईँहरूलाई मैले योभन्दा बढ्ता समयले जाडो पनि भइरहेको छ, यो कहाँबाट बोल्नै नपाए क्या हो कि धर्मराज जोशी भनेर भनी ठान्नु होला, होइन। म राष्ट्रिय प्रजातन्त्र पार्टीको सन्देश घर घरमा पुगोस् भनेर हामी त्यो टिम यहाँ आएका छौँ। आज बेतकोट नगरपालिकामा हामीले तेस्रो यो कोल्ड सभा हो, भेला हो। हामीले पहिले कोल्ड स्टोरमा गऱ्यौँ, अस्ति दैजीको बैजनाथ मन्दिरमा गऱ्यौँ, आज बगुनको 4 नम्बरमा गरेका छौँ। यो क्रम हामी दसैँ वडामा गरेर त्यसपछि बेतकोट नगरपालिकाको एउटा सिङ्गो हामी भेला गर्दछौँ, आम सभा गर्दछौँ। अस्ति धनगढीमा तपाईँहरूले सुन्नुभयो कि सुन्नु भएन, त्यो आम सभा त हेर्दाखेरि त कि त एमालेको होला कि त काङ्ग्रेसको मात्रै होला भन्ने ठानेको थियो मान्छेले। पछि राप्रपाको झन्डा गर्दाखेरि राप्रपाको पनि यत्रो आमसभा हुन्छ भन्ने ठानेको थियो मान्छे भन्यो भन्थे। त्यस्तो आमसभा भइरहेको छ। देशभरि रूपमा अहिले राप्रपाप्रति रुझान आइरहेको छ। हरेक ठाउँमा यति मान्छे हुन्छ र हाम्रो कुरा सुन्नलाई राप्रपाको पनि आमसभा हुन्छ र भन्थे मान्छेहरू। आज वडाकै भेला हेर्नुहोस् न, छ नि, हाम्रो कुरा सुन्न त आएन मान्छेहरू। यो यहाँ मात्र होइन कि देशव्यापी रूपमा राप्रपामा लहर आइराखेको छ। यो लहर आउँदै गऱ्यो भने यसलाई कसैले रोक्न सक्ने छैन, किनकि यो पार्टी यो धरातलमा यो माटोमा जन्मेकै पार्टी यो हो। त्यो हुनाले यो पार्टीमा चुनावी लहर आउँछ आउँछ। यो माटोले यो पार्टीलाई बोलाएको छ र जिम्मेवारी दिने यो समय तोकिसकेको भन्ने हामीलाई लागेको छ। अहिले देशका आम बुद्धिजीवीहरू जो राप्रपा राप्रपा भन्ने मान्छेले पनि अहिले तपाईँहरूका घर हात हातमा मोबाइलहरू छ, टिभी छ। अहिले देशका बुद्धिजीवीहरू, लेक्चरर, प्रोफेसरहरू, विदेश नीतिका ज्ञाताहरू भनिरहेका छन्, वास्तवमा राप्रपाले यो राष्ट्र संस्था जो मागेको छ, हिन्दू राष्ट्र जो मागेको छ, यो यथार्थ परक छ, यसमा परिवर्तन, यो अहिलेको सिस्टममा परिवर्तन हुनुपर्दछ भनेर उहाँहरू भनिराख्नु भएको छ। अहिले त कम्युनिस्टका नेताहरू भनिरहेका छन्, तपाईँहरूले मैले भन्नै बिर्से धन्नै। माओवादीको नेता के अरे वैद्य, किरण वैद्यजी अस्ति इन्टरभ्यू 2 महिना अगाडि इन्टरभ्यू दिए, तपाईँहरूले सुन्नुभयो होला, देशका बुद्धिजीवीहरूले सुन्नुभएको होला। उहाँले के भन्नुभयो भने हामीले एउटा भुल गऱ्यौँ, अहिले जे देशमा परिस्थिति छ यो हेर्दाखेरि त राष्ट्र संस्था अनिवार्य नै चाहिने रहेछ नि भनेर मोहन वैद्यजीले इन्टरभ्यू दिनुभएको छ, अन्तर्वार्ता दिनुभएको छ। त्यो मोहन वैद्य भनेको प्रचण्डको गुरु, प्रचण्डलाई पनि सदस्यता दिने त्यही मोहन वैद्यजी हुनुहुँदो रहेछ। सीपी मैनाली त लगातार भाषण गर्दै हुनुहुन्छ, हामीले विदेशका नेताको इतिहास पढ्यौँ, आफ्ना देशको इतिहास पढेनौँ, आफ्ना देशको राजाको इतिहास पढेनौँ, हाम्रो गल्ती भयो र जनतासँग क्षमा माग्नुपर्छ भनेर भन्ने हुन्छ। त कम्युनिस्टका ठुला नेताहरूमा पनि परिवर्तनले वास्तवमा हामीले गल्ती गरेका रहेछौँ, त्रुटि गरेका रहेछौँ, सच्याउनुपर्छ हामीले भनेर उहाँहरूको मनमा पनि छ र आम साथीभाइ जनताका मनमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी सकारात्मक पार्टीप्रति सकारात्मक धारणा हामीले पाएका छौँ। यो धारणा कायम होस्, यसलाई अगाडि बढाउन सकियोस्। तपाईँहरूको साथ सङ्गतको हार्दिक अपेक्षा गर्दै यहाँहरूलाई पुनः एकपटक हार्दिक धन्यवाद र बधाई दिँदै बिदा हुन्छु। राजनीतिमा राष्ट्रवाद, नेपाली जनता जिन्दाबाद।